सम्पूर्ण नमस्कार। म फेरि आज हजुरबीच नयाँ भिडियो ल्याएर उपस्थित भइसकेको छु है। हिजो मैले हजुरहरूलाई एउटा सानो क्लिप गराएर छोडिदिएको थिएँ भिडियोमा है, सर्ट्स बनाएर भनौँ। त्यसमा मैले एउटा प्रश्न गराएको थिएँ, हामीले खाइराखेको चामल कतिको स्वस्थ छ, स्वस्थ छ कि छैन, हामीले सही चामल खाइराखेका छौँ कि छैनौँ भन्ने एउटा भिडियोको थोरै क्लिप मैले छोडिदिएको थिएँ होइन। हामीले ओरिजिनल खाएको छौँ कि छैन, अझ आयुर्वेद अनुसार हाम्रो एउटा नारा भनौँ होइन, स्वास्थ्य कर्मीको नारा भनौँ है, रिजनल, सिजनल र ओरिजिनल भन्छ के है। रिजनल, सिजनल र ओरिजिनल। रिजनल जुन ठाउँ, जुन भेग, जुन ठाउँ पाइन्छ त्यो चिज, सिजनल जुन सिजनमा पाइने हो त्यही सिजनको चिज, र ओरिजिनल जस्तो प्रकृतिले दिने हो त्यस्तो हामीले खाएका छौँ कि छैनौँ भन्ने बारेको भिडियो छ आज मेरो है। मैले हिजो सोधेको थिएँ हजुरहरूलाई, अब मेरो भिडियो खासै भ्युज नआउने बहानाले नि त्यसको कसैको रिप्लाई आउने अथवा त्यस्तो केही पनि भएन। एक दुईजनाले हेर्नुभएको थियो होइन, चिनेकै साथीभाइहरूले उहाँले रिप्लाई गर्नुभएको थियो अथवा कमेन्ट गर्नुभएको थियो होइन। It's okay. अब आज हामी के कुरा गर्छौँ भने साँच्चै हामीले खाइराखेको चामल रिजनल, सिजनल र ओरिजिनल है। रिजनल पनि हुनसक्यो, सिजनल पनि हुनसक्यो, त्यसलाई ओके केही पनि छैन, त्यसलाई हामी कन्सिडर गर्न सकिन्छ, तर त्यो ओरिजिनल हो कि होइन त है, त्यो बारेमा कुरा गरौँ है। रिफाइन्ड राइस भने हजुरले सुन्नु भएको छ छैन अथवा बुझ्नु चाहिँ बुझ्नु, प्रशोधित चामल है। हामी नेपालीले 99.99% नेपालीहरूले कस्तो चामल खाइरहेछौँ अहिलेको परिवेशमा भन्नुहुन्छ भने रिफाइन्ड चामल खाइरहेछौँ, प्रशोधित चामल खाइरहेछौँ। र प्रशोधन फेरि कम्पनीले मात्रै गरेको छ भन्ने छैन, हामी आफैले पनि के गरिरहेछौँ अहिले मजासँग गाउँघरमा त्यसलाई आफ्नै हातले प्रशोधित गरेर, आफ्नै हातले प्रशोधन गरेर हामीले चाहिँ के गरिरहेछौँ त्यो चामल उपभोग गरिराखेका छौँ है। किन भन्नुहोस्, पहिला पहिला हामीले चामल केसमा कुटिन्थ्यो, ढिकीमा, जातोमा केसमा कुटिन्थ्यो, त्यस्तो चिजमा कुटिन्थ्यो है। अनि त्यस पछाडि कुन मिल आयो, होलर मिल भन्ने आयो, अनि त्यसमा कुट्न लाग्यौँ। अहिले कुन मिल आयो, सेलर मिल भन्ने आयो, जसले चामललाई देख्दाखेरि टिलिक्क टल्किने होइन, एकदम साइनी होइन, ग्लोसी साइन आउने, ट्याक्क देख्दाखेरि आहा भन्ने आफ्नै फेस देखिने खालको टल्किने खालको चामल हामीले खाइराखेका छौँ। त्यो कहाँ गएर बाहिर गएर कम्पनीले फ्याक्ट्रीले गर्नै पर्दैन, हामी आफै गएर चम्किने भयो भने राम्रो, नत्र होइन, चम्किने भएन भने नराम्रो भन्ने हाम्रो बुझाइ, हाम्रो मानसिकता छ है। त्यही बारेमा आज कुरा गरौँ है। अनि यो रिफाइन्ड राइस र तपाईँको ब्राउन राइस भनेपछि तपाईँको एकदम रिफाइन्ड राइस अलिकति सस्तो पर्छ बजारमा पनि है, कमर्सियल्ली नै त्यसलाई त्यस्तै गरी बनाइएको हुन्छ होइन। र अर्को ब्राउन राइस चाहिँ के हुन्छ भन्नुहुन्छ भने अलिकति महँगो हुन्छ, खैरो चामल अलिकति महँगो हुन्छ। त्यो बारेमा पनि कुरा गर्छौँ हामीले, किन महँगो हुन्छ, दुईवटा बिचको मूल्य भिन्नता किन होइन, अब त्यो सबै बारेमा कुरा गर्छौँ है। पहिला कुरा गरौँ रिफाइन्ड राइसको है। रिफाइन्ड राइस भने प्रशोधित चामल भन्छौँ अहिले। प्रशोधित चामल के हो, ओरिजिनल हो? होइन, it's artificial है, यो मानव निर्मित हो कि। रिजनल पनि हुनसक्यो, गर्मी ठाउँमा अथवा तपाईँको जुन ठाउँमा पाइने पनि त्यही ठाउँमा हुनसक्यो, सिजनमै लगाएको हुन्छ होइन, बर्खामा लगाउने बर्खामा लगायो अथवा तपाईँको हिउँदे धान हिउँदमा लगाउने हिउँदमा लगाइयो होइन, ठिक छ। तर त्यो ओरिजिनल हुँदैन। किन ओरिजिनल हुँदैन भन्नुहुन्छ भने जब हामीले त्यसलाई मिलमा लगेर कुटिन्छ, मिलमा लगेर त्यसलाई कुटेर पालिस लगाइन्छ, त्यस पछाडि त्यसले आफ्नो प्राकृतिक गुण चाहिँ सबै हराउँछ है। त्यही भएर त्यो के हो, ओरिजिनल होइन। हामीले खाइरहेको चामल ओरिजिनल भन्न मिल्दैन एक नम्बरमा है। अनि त्यसको कलर जुन छ देखाइ, त्यो चाहिँ एकदम फेक कलर हो है। किन भन्दा मानव मान्छेले गराएको कलर हो। चामल एकदम टल्किने, साइनी, सेतो, ग्लसी होइन, देख्दाखेरि आहा भन्ने हुँदैन। त्यो छ भने त्यो के हो, आर्टिफिसियल हो, मानव निर्मित हो, मैले अघि पनि भनिसकेँ है। त्यसमा मिनरल्सहरू पाइनुपर्ने मिनरल्सहरू हुन्छ, जस्तै तपाईँको म्याग्नेसियम, फोस्फोरस होइन, अनि एन्टिअक्सिडेन्ट होइन, आइरन है, अनि त्यस्ता चिजहरू, भिटामिन बी अथवा नर्मल्ली कुनै पनि भिटामिन पाउन सक्छ। त्यसमा कुनै पनि भन्नाले पाइन्छ नि त भिटामिन B1, त्यसको रिच सोर्स अथवा अलिक बढी पाइन्छ भिटामिन B1, B2, B3 र B6 पाइन्छ है। त्यो भिटामिनहरू केही पनि हुँदैन है। अनि त्यो सँगसँगै यसमा के हुन्छ, फाइबर पनि हुँदैन है। त्यो सँगसँगै खाना खाँदाखेरि अथवा हामीले यो चामल खाइसक्यो भने हामीलाई छिटो पच्छ है। अनि सँगसँगै यसले के गर्छ, छिटो पचे सँगसँगै सुगरको मात्रा ह्वात्तै के गर्छ हाम्रो शरीरमा बढाउने काम गर्छ है। अनि यो किन सस्तो हुन्छ, किन सस्तो हुन्छ भन्नुहुन्छ भने यो चामलमा एक नम्बरमा किरा चाँडै लाग्दैन है। अनि दोस्रो नम्बरमा एउटा चामलबाट अथवा तपाईँले हामीले के भन्छ भने एउटा प्रोडक्टबाट दुईवटा प्रोडक्ट बनाएर बेच्न सकिन्छ, एउटा ब्रान्ड बनाएर बेच्न सकिन्छ जो हामीले गाई भैँसीलाई खुवाउँछौँ है। यसको मेन मिनरल्स होइन, भिटामिन्स भएको जुन चिज कोर चिज हुन्छ हामीले खानुपर्ने, हामीलाई नभई नहुने फाइबर, त्यो सबै हामीले केलाई खुवाउँछौँ, भैँसीलाई खुवाउँछौँ, ब्रान्डको रूपमा जान्छ।
यतातिर चामलको रूपमा मान्छेले कन्ज्युम गरिरहेछौँ भनेपछि हामीले दुईवटा प्रोडक्ट गराएर बेच्न सक्यो। अनि यो के भयो, लामो समयसम्म टिक्ने भयो होइन। यो चाहिँ के भयो, रिफाइन्ड राइस भयो होइन, प्रशोधित चामल हामीले खाइराखेको। अनि अर्को ब्राउन राइस छ। ब्राउन राइस के हो, त्यही रिफाइन्ड चामल जो हो, तर कस्तो चामल भन्नुहुन्छ भने जसबाट ब्रान निकालिएको छैन, मात्रै बाहिरको खोस्टा निकालिएको छ होइन, त्यो चामल चाहिँ के हो, ब्राउन राइस हो। यहाँ धनीले खाने महँगो भन्ने जो छैन। हजुरले घर धान खेती गर्नुहुन्छ, मजासँग धान खेती गर्नु, गएर बाहिरको खोस्टो मात्रै निकालेर ल्याउनुहुन्छ भने it's okay, it's natural and original है। त्यो चामल, त्यो जुन ब्राउन राइस छ त्यो चाहिँ ओरिजिनल चामल हो, त्यही भएर अलिकति महँगो पर्छ। किन महँगो पर्छ, अघि मैले भनिसकेँ, त्यसबाट ब्रान निस्किन्न र छिटो किरा लाग्छ। व्यापारीले के गर्छ, किरा लाग्यो भने छिटो कटाउनु पर्ने हुनसक्छ, अथवा बिकेन भने के हुन्छ, धेरैसम्म रह्यो भने किरा लागेर नोक्सान हुनसक्छ है। त्यो कारणले गर्दामा एक नम्बरमा एउटा मात्रै प्रोडक्ट बन्यो, त्यो पनि बिकेन भने घाटा लाग्ने भयो। घाटालाई रिकभर गर्नलाई के गर्छ मान्छेले, आर्टिफिसियल मूल्य बढाएर महँगोमा बेच्छ। हामीले त्यो बुझ्नु जरुरी छ। हामी आफैले जस्तै जो मान्छेले खेत लगाउनुहुन्छ, धान आफै उत्पादन गर्नुहुन्छ भने त्यो मान्छेलाई रिफाइन्ड राइस खानुपर्ने अथवा तपाईँको प्रशोधित चामल खानुपर्ने आवश्यकतै छैन, नबुझेर र नजानेर मात्रै हो है। हामीले भन्दा राम्रो हाम्रो गाई भैँसीले खाना पाइराखेका छन्, किनकि सबै तपाईँको पाइने आइरन मिनरल्सहरू, आइरन हुन सक्यो, फोस्फोरस हुन सक्यो होइन, म्याग्नेसियम हुन सक्यो, त्यस्ता चिजहरू के भइरह भैँसीले गाईले खाना पाइरह। हामीले के जानी बुझी जो देखाइ नजरको लागि होइन, देख्दाखेरि राम्रो देखिने त्यस्तो चिजको लागि हामीले के गरिरहौँ, हामीले आफ्नै हातले राम्रो चिज गाई भैँसीले खुवाएर नराम्रो चिज हामी आफैले खाइरहेका छौँ। अनि अर्को कुरो के हुन्छ भने यसको लाइफ कम हुन्छ, मैले भनिसकेँ, यो चाहिँ छिटो किरा लाग्ने हुन्छ होइन। यसमा प्रशस्त मात्रामा फाइबर पाइन्छ है। फाइबर किन पाइन्छ भन्छ भने जस्तै खुस्टो मात्र निकाल्यो भने अरू चिज त भित्रै रहन्छ, त्यही भएर यसमा फाइबर पाइन्छ होइन। यसले शरीरमा सुगर लेभल पनि ढिलो इन्क्रिज गर्छ, ढिलो बढाउँछ। किन भन्नुहुन्छ भने यसमा तपाईँको विभिन्न खालका मिनरल्स फाइबरहरू पाइयो भने स्लोली ढिलो पच्छ, तर रिफाइन्ड चामल एकदम छिटो भत्तै पच्छ होइन। यो चाहिँ कमर्सियल्ली चाहिँ यसलाई कस्तो गराइएको छ भन्नुहुन्छ भने एकदम महँगो ठुला मान्छेले खाने भन्ने गराइएको छ, किनकि डिमान्ड बढी हुन्छ होइन। डिमान्ड सस्तो भयो भने त सकेसम्म अहिले त कस्तो छ भने नर्मल्ली हो हामीले चाहिँ गलत चिज खाइरहेको भन्ने त धेरैले बुझिसकेका, तर पनि गलत चिज चाहिँ खाइरहेछौँ, तर के के चिज चाहिँ गलत खाछौँ भन्ने कुरो चाहिँ कसैलाई पनि थाहा छैन कि। यदि थाहा हुन्थ्यो भने मान्छेले गएर मेरो चामललाई 3 पटक 4 पटक पालिस लगाइदिए त भन्दै भन्थेन नि उसले, हो कि होइन भन्नुहोस्। यहाँ त अझ कस्तो छ भने जस्तै दुईवटा मिल छ, एउटा मिलमा अलि ब्राउन नै चामल झर्छ र एउटामा अलि सेतो हुन्छ, मसिना गेरा हुन्छ, अलि लामो हुन्छ भने त्यहाँ गएर के गर्छ भने जनताले खैरो चामल आउने ठाउँ छोडेर एकदम सेतो चामल आउने लामा गेरा गराउने खालको मिल छ भने त्यसको मिल राम्रो छ होइन, त्यहाँ गएर कुटाउनुपर्छ भन्ने खालको चाहिँ भावना चाहिँ यसमा मान्छेहरूमा छ होइन। अनि तपाईँको गर्दै यस्तै कुरा गर्दै गर्दै जाँदाखेरि लास्टमा चाहिँ अब रिफाइन्ड राइस र ब्राउन राइसको भिन्नता अरू पनि छ होइन। देख्दाखेरि तपाईँको त्यो सँगसँगै आइरनको मात्रा बढी हुन्छ ब्राउन राइसमा होइन, तपाईँको फाइबरहरू पाइन्छ, मिनरल्सहरू पाइन्छ, त्यो त छँदैछ। अनि अर्को सँगसँगै के हुन्छ भने जस्तै अहिले बजारमा चलिराखेको मार्सी राइस होइन, यो राइस त्यो राइस भन्ने भने चाहिँ नेचुरल्ली नै त्यसमा आइरनको कन्टेन्ट होइन, म्याग्नेसियमको यस्ता खनिज पदार्थको कन्टेन्ट चाहिँ अलि बढी हुने भएकोले है त्यसभित्र प्रचुर मात्रामा पाइन्छ, पहिल्यै बढी पाइने भएको हुनाले चाहिँ अलिकति महँगो हो। नत्र भने हाम्रो घरमा पाइने नर्मल चामललाई पनि हामीले बाहिरको खोस्टा मात्रै, जुन त्यो धान भनेर चिन्नाउने चिज हुन्छ, खस्रो खालको खोस्टा मात्रै निकालेर खाने हो भने हामीले चामलबाट हामीलाई पाइने भिटामिनहरू मिनरल्सहरू चाहिँ केही मात्रामा पाउँछौँ है। पुरै अब त्यो चामल मात्रै खाएर सबै हाम्रो न्युट्रिसन पुरा हुन्छ भन्ने चाहिँ होइन, तर है जस्तै नर्मली हामीले एउटा 100 ग्रामको खानामा हामीले 0.4 ग्राम जति फाइबर पाउँछौँ भने पलिस चामलमा त्यति पनि नपाइन सक्छ है। त्यो त एकदम हाई कन्टेन्टको। यतातिर जाऊँ, एउटा रिफाइन्ड चामल छ, पालिस लगाएको छ भने त्यसमा फाइबर लगभग 0.1 देखि 0.5 ग्रामसम्म पाइन सक्छ। तर जुन चामलमा पलिस लगाइएको छैन त्यसमा 1 to 5 ग्रामसम्म हामीले के गर्न सक्छौँ, फाइबर पाउन सक्छौँ। भनेपछि हाम्रो गट हेल्थ होइन, हाम्रो पेटको स्वास्थ्य कुन अवस्थामा राम्रो हुन्छ है। जुन चामल खाँदाखेरि जस्तै रिफाइन्ड चामल कुरा गरौँ, रिफाइन्ड चामल खाँदाखेरि हाम्रो सुगर लेभल भत्तै बढ्छ है भने त्यो चामल खान राम्रो कि जुन चामल खाँदाखेरि हाम्रो सुगर लेभल बढ्न त बढ्छ, किन दुइटैमा बढ्ने हो होइन, तर स्लोली बढ्नु र एकदम सडनली स्पाइक गर्नु, सट्ट बढ्नु चाहिँ फरक कुरा हो। रिफाइन्ड राइसले भत्तै बढाउँछ, भत्तै घटाउँछ, किनकि छिटो पच्छ, छिटो पचिसकेपछि त्यसमा क्यालोरी पनि बढी हुन्छ होइन, अब मिनरल्स फाइबरहरू केही पनि हुँदैन। तर ब्राउन राइसमा चाहिँ मिनरल्स फाइबर हुन्छ, ढिलो पच्छ र स्लोली सुगर लेभल इन्क्रिज हुन्छ, स्वास्थ्यको लागि फाइदाजनक भयो खाँदाखेरि पनि। र धनीले खान सक्ने, गरिबले खान नसक्ने भन्ने कुरा मैले अघि भनिसकेँ। हामीले आफ्नै चामललाई पनि जानी बुझी हामीले के गरिरहेछौँ, ब्रान निकालेर ब्रान गाई भैँसीको लागि र चामल आफ्नो लागि गरिरहेछौँ भने हामीले आफूले खाने खानाभन्दा राम्रो खाना हामीले गाई भैँसीलाई खुवाइरहेछौँ, गाई भैँसीलाई दिइराखेका छौँ है। त्यही भएर हामीले के गर्नुपर्छ खाना, अब हामीले कस्तो खाना खानुपर्छ भन्नुहुन्छ भने स्वस्थ रहनलाई है, मोटोपन नबढोस् होइन, हामी स्वस्थ रहौँ, हाम्रो शरीरलाई चाहिने सबै न्युट्रिसनहरू पाइयोस् भन्नलाई हामीले कस्तो खानुपर्छ, रिजनल, सिजनल र ओरिजिनल है। अहिलेको हामीले खाइराखेको चामल 100% डुप्लिकेट, र त्यो डुप्लिकेट कसैले बनाइदिएको होइन, हामीले आफै आफूले खाने चामललाई डुप्लिकेट, आर्टिफिसियल, मानव निर्मित है तिर ढालेर अनि हामीले कन्ज्युम गरिराखेका, अनि हामीले खाइराखेका छौँ। त्यही भएर यो कारण पनि हाम्रो स्वास्थ्यको लागि अथवा तपाईँको हाम्रो शरीरमा सुगर स्पाइक हुनु, सुगर बढ्नु, धेरै मान्छेलाई सुगर देखिनु, प्रेसर देखिनु, यस्ता धेरै, अनि मोटोपन बढ्नु होइन, एकदम धेरै मोटोपन बढ्नु, शरीरमा बोसो जम्मा हुनु, यस्ता सबै के कारणले भइरह भन्नुहुन्छ भने हाम्रो गलत खानपानले भइरहेछ है, ड्यु टु ब्याड फुड्स अथवा ब्याड फुड हेबिट है, गलत खानाको कारणले गर्दा है, गलत कुरा खाने बानीको कारणले गर्दा हामीमा चाहिँ के भइरहेछ, अस्वस्थता बढिराखेको छ। त्यही भएर स्वस्थ हुनलाई ओरिजिनल चिज खानतिर ध्यान दियौँ हामीले। अब घरमै भएको, हामीसँगै भएको ओरिजिनल चामललाई हामीले आफै त्यसलाई डुप्लिकेट गराएर है, गलत गराएर खाइरहेछौँ भने त्यही भएर लिटिल नलेज is dangerous भन्छ के है, थोरै ज्ञान हुनु हानिकारक हो भन्छ। यो भन्दै गर्दाखेरि त कति धेरै ज्ञानी होस् भन्ने कुरा होला, म पनि ज्ञानी होइन, तर थोरै केही कुरा बुझे भएर हजुरहरू बिच सेयर गरौँ भनेर यो भिडियो बनाएको है। आजको लागि यो भिडियो यति नै। हजुरलाई कुनै त्यस्तो अरू केही कुरा फरक कुराहरू बुझ्न मन लाग्यो भने हजुरहरूले मलाई युट्युबमा अथवा तपाईँको युट्युबमा मेरो लिङ्क छ फेसबुकको, फेसबुकमा गएर हजुरले मलाई सम्पर्क गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ। स्वस्थ जीवनशैलीसँग सम्बन्धित कुराहरूमा गर्दै गर्दै नयाँ नयाँ भिडियोहरू ल्याउँछु, योगा पनि गरिरहेको छु, योगा गर्दै नयाँ भिडियो ल्याउनेछु। हजुरहरूले मेरो भिडियो अन्तिमसम्म हेरेर यसलाई लाइक पनि गरिदिनुहोस् है, अनि भिडियोलाई सेयर पनि गरिदिनुहोस् र युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् भन्न चाहन्छु। र यति भन्दै आजदेखि रिजनल, सिजनल र ओरिजिनल खाने बानी बसालौँ भन्दै भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।